सुरक्षा सुविधा तथा नैतिकता विरुद्धको कसुर मुद्दामा निज प्रतिवादी विरुद्ध जिल्ला प्रशासन कार्यालय कास्कीबाट मिति 2010 9 गते पक्राउ अनुमति प्रदान भई सोही दिन मिति 2076 10 9 गते जिल्ला प्रहरी कार्यालय कास्कीबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको बेहोरा नेपालको संविधानको धारा 187 को उपधारा 6 को प्रतिबन्धात्मक वाक्यांश बमोजिम जानकारी प्राप्त हुन आएकोले गण्डकी प्रदेश प्रदेश सभा नियमावली 2074 को नियम 205 को उपनियम 1 बमोजिम जानकारी गराउँछु। सर्वप्रथम माननीय सदस्य श्री दीपक कोइराला, समय 7 मिनट।
सहरीकरणको कारणले मृत्युवरण गर्नुपर्ने धेरै सन्दर्भहरू हाम्रा बीचमा देखा परिरहेका छन्। तैपनि मैले अहिले आज उठाउन खोजेको कुरा चाहिँ के हो भने बसिरहेको छैन भन्ने गम्भीर प्रश्न खडा भएको छ। त्यसकारण म यो कुरा गम्भीरतापूर्वक यो सदन मार्फत, माननीय सभामुख मार्फत सम्बन्धित।
2076 साल माघ 7 गते एन्फा कास्कीद्वारा आयोजित मुख्यमन्त्री कप फुटबल प्रतियोगिताको उद्घाटनको समयमा साबिक लेखनाथ नगरपालिकाको भण्डारडिक खेल मैदानमा एन्फा कास्कीका अध्यक्ष मिलन गुरुङमाथि कार्यक्रमको मञ्चमै सार्वजनिक रूपमा गण्डकी प्रदेशका मान्य सदस्य राजीव गुरुङद्वारा गाली गलौज, अपशब्दको प्रयोग, मुक्का प्रहार र लात्ती लात्तीले हान्ने सम्मको काम भएको छ। माननीय राजीव गुरुङज्यूको जिकिर अभ्यास खेल मैदान पाउनुपर्ने, खेलाडीहरूलाई बस्ने खाने व्यवस्था आयोजकले दिनुपर्ने कुरा सान्दर्भिक हुन सक्छन्, तर कुराकानी, वार्ता तथा संवादको र कानुनी राज्यमा कानुनी प्रक्रियाको सम्भावनालाई लत्याउँदै सार्वजनिक स्थलमा अभद्र व्यवहार गर्नु, दुर्व्यवहार तथा हातपात गर्नु शोभनीय कदापि हुन सक्दैन। यसको शीघ्रता शीघ्र जवाफ सभामुख मार्फत नेकपा संसदीय दलको तथा सरकारको जवाफ मेरो तथा मेरो पार्टी नेपाली काङ्ग्रेसको तर्फबाट माग्न चाहन्छु। आरोपित दुवैजना हाल प्रहरी कस्टडीमा रहेको अवस्था छ। प्रमुख अतिथि माननीय मुख्यमन्त्री ज्यू रहेको उक्त कार्यक्रम फुटबल खेलको भन्दा पनि प्रदेशको मान्य जस्तो व्यक्ति जसले नीति नियम कानुन बनाउने गर्छ, जो रक्षक उही भक्षक भने जस्तै यस हातपातको घटनाको प्रश्रय मिडियाले पायो। यो घटना गण्डकी प्रदेशको लागि र यस सम्मानित सदनको घोर अपमान हो। यसले सदनको गरिमालाई ठेस पुर्याएको छ। यसले हामी सबैको शिर निचो गराएको छ। मान्य सभामुखज्यू, नेपाल कम्युनिस्ट पार्टीको 11 बुँदे आचार संहिता सार्वजनिक भएकै समयमा यस्ता क्रियाकलाप सत्तापक्षकै सांसदबाट आउनु दुखद हो। हुन त आचार संहिताको 11वटै बुँदा मैले पनि दोहोऱ्याई तेह्राई पढेँ, त्यसमा मुक्का हान्न र लात हान्न नपाउने भनेर नलेखेको कारणले नै होला माननीयज्यूले यत्रो मर्यादित पदमा रहेको समयमा त्यत्रो ठुलो अक्षम्य क्रियाकलाप गर्न आँट आएको। हामी उहाँको विगतको इतिहास कोट्याउन चाहँदैनौँ, तर राजनीतिमा अपराधीकरणको प्रवेश हुनु कदापि हुन्न भन्ने मात्रै हाम्रो जिकिर हो। अत सभामुख महोदय, म सभामुख मार्फत प्रदेश सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। निष्पक्ष छानबिन हुनुपर्छ, चाहे त्यो सत्तापक्षको होस् वा प्रतिपक्षको व्यक्ति होस्। हामी कोही पनि कानुनभन्दा माथि हुनै सक्दैनौँ। छानबिन पश्चात दोषी उप हदैसम्मको कारवाही हुनुपर्छ। ढाकछोप गर्न मुद्दालाई फितलो गराउन पाइँदैन र अब आइन्दा त्यस्ता घृणित क्रियाकलाप हुन नदिन पनि सरकारलाई जोरदार अनुरोध गर्दछु। त्यस उप पनि सत्य तथ्य के हो छानबिनको माग गर्न चाहन्छु। हामीले आज सुनेका छौँ प्रदेश सरकारले 40 लाख रुपियाँ दिएर मुख्यमन्त्री कप नामाकरण गरिएको छ। हामी 2-4 लाखको जायज योजना माग राख्दा फरक पार्टीको सांसद भएकोले नपाउने तर मन्त्रीहरू हरेक कार्यक्रममा गएर मनलाग्दी राज्यको ढुकुटी आफ्ना कार्यकर्ता तथा मान्छेलाई पोस्ने काम पनि भएको व्यापक रूपमा देखिन्छ।
यही माघ ७ गते पोखराको लेखनाथमा रहेको भण्डारडिगमा नेपालमा एउटा अचम्मको खेल खेल्न पुगिन्छ, जहाँ हामीले जहिले पनि बच्चैदेखि खेल्ने गरेको, कसैले खुट्टाले खेलिन्छ भने त्यो फुटबल भनिन्थ्यो, तर आज त्यो भण्डारडिगमा त्यो खेल मैदानमा एउटा मान्छेले अर्को मान्छेलाई लात्ती हान्छ अनि त्यो कस्तो खेल हुन्छ, मलाई अचम्म लाग्छ। अनि हामी जनताका प्रतिनिधिहरू जो जनताको एउटा भावना, जनताको माग, जनताको भावनालाई मुखरित गर्ने योजनाका साथ त्यो नीति सिद्धान्त र चाहिँ त्यसको आधारमा हामी नीति कानुन बनाउने, एउटा योजना बनाउने भावनाका साथ हामी जनताबाट निर्वाचित हुन्छौँ। आज त्यो जनताबाट निर्वाचित हुने मान्छेले आफ्नो नैतिक एउटा मूल्य मान्यता र एउटा आदर्शलाई पालन गर्नुपर्छ कि पर्दैन? आज त्यो माघ 7 गतेको त्यो घटना जहाँ माननीय मुख्यमन्त्रीज्यू आफै त्यो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ अनि त्यही कार्यक्रममा हाम्रो प्रदेश सभाका माननीय राजीव गुरुङज्यू त्यही कार्यक्रममा अतिथिको एउटा आसन ग्रहणको रूपमा जाँदै गर्दा उहाँले आयोजकका मिलन गुरुङलाई कठालोमा समातेर अनि फुटबल खेल्दाखेरि त्यो मानवीय संस्कार, जनताले दिएको त्यो संस्कार त्यही थियो। साँच्चै आज त्यही थियो भने नेपाली जनताले अब जनताको प्रतिनिधि कसलाई भन्ने? अनि हामी हाम्रो नैतिक मूल्य मान्यता र हाम्रो आदर्श यो सभामा हामीले कसरी कायम गर्न सकिन्छ? आज मलाई त्यो अत्यन्तै दुःखको एउटा क्षण मैले त्यो अनुभूत गरिराखेको छु। त्यसैले मलाई लाग्छ हामीले साँच्चै एउटा नैतिक मूल्य मान्यता र आदर्शलाई हामीले कायम गर्ने हो भने म सभामुखज्यूको ध्यान आकर्षण गर्न चाहन्छु र सभालाई औपचारिक रूपमा जानकारी होस् कि उहाँले त्यो गरेको जुन ढङ्गले चाहिँ उहाँले मर्यादित जुन एउटा पदमा रहेर मर्यादित एउटा आफ्नो एउटा जनप्रतिनिधिको हैसियतमा रहेर उहाँले जुन ढङ्गले अमर्यादित व्यवहार जुन गर्नुभयो, वास्तवमा त्यो नेपालको एउटा संविधान विपरीत छ, नेपालको कानुन विपरीत छ र न्यूनतम सामाजिक मूल्य मान्यता र आदर्श विपरीत छ। त्यसैले उहाँले नैतिक रूपमा जनताको जनप्रतिनिधि हुन पाउने कि नपाउने यो कुरा सदनलाई जानकारी होस्। धन्यवाद।